नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च नमो ब्रह्म सुताभ्यश्च पवित्राभ्यो नमो नमः। हिमवत्खण्ड नेपाल महात्म्यमा नेपालमा रहेका चार धाममा चाहिँ मुक्तिनाथ क्षेत्रधाम, बराह क्षेत्रधाम, रुरु क्षेत्रधाम र पाशुपत क्षेत्रधाम, यी चार धामको चाहिँ वर्णन गरिएको छ। मुक्तिनाथ क्षेत्रधाममा चाहिँ स्वयं ब्रह्माजीले तप गर्ने ठाउँ खोज्दै जाँदाखेरि त्यहाँ जलमा अग्नि जलाएर उहाँले यज्ञ गर्नुभएको र सबै देवी देवताहरू त्यहाँ उपस्थित हुनुभएको कुरा हिमवत खण्डमा चाहिँ उल्लेख गरिएको छ। र बराह क्षेत्र धाममा चाहिँ स्वयं भगवान नारायण बराहको स्वरूप लिएर हिरण्यकशिपुको वध गरेर कौशिकीमा स्नान गरेर उहाँ त्यही बस्नु भएको पनि हिमवत खण्डमा नेपाल महात्म्यमा वर्णन गरिएको छ। र पाशुपत क्षेत्रधाम जहाँ स्वयं कामधेनु माताले सधैँ पर्वतबाट तल झरेर सधैँ आएर एउटै स्थानमा दुध दिने र त्यहाँका गाउँलेहरूले आएर त्यो दुध दिने स्थानमा चाहिँ के रहेछ भनेर चाहिँ खन्दाखेरि त्यहाँ भगवान शिवजीको शिवालय भेटिएको कुरा पनि हिमवत खण्डमा वर्णन गरिएको छ। र यही आउने श्रावण 1 देखि 30 गतेसम्म पाशुपत क्षेत्रधाम, चार धाम मध्ये एक धाम पाशुपत क्षेत्रधाममा चाहिँ भगवान भोलेनाथको अगाडि कामधेनु माताको अखण्ड हवन हुन गइरहेको छ। त्यहाँ सम्पूर्ण भक्तजनहरूलाई उपस्थित हुन भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जय गौमाता।